यस गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day, new vlog. Hopefully सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। आजको भिडियो चाहिँ स्टार्ट भएको छ हाम्रो घरबाटै। आज हाम्रो सर्ट पार्टी, डल्ले भाइ, अनि त्यहाँबाट लेडे भाइ, निशान भाइ, अनि त्यहाँबाट यहाँ अर्को डल्ले भाइ, सबै डल्ला डल्लान्। अनि त्यहाँबाट आज चाहिँ हामी के गर्न लागेको छौँ भन्दाखेरि हल्का पार्टी, सानो पार्टी, चटपट सटपट बनाउन लाग्यो। अब भाइहरूले चटपट सटपट बनाउनु सामानहरू ल्याउन लाहा, अनि लिएर आएर चटपट सटपट बनाएर अब अनि चट्ट परमा खान पर्ने हुन्छ। अब खाने बेलामातिरै भेटौँला है त। अहिलेको लागि बाई बाई, बनाउने र खाने बेलामा भेटौँला। अनि त्यहाँबाट स्टार्ट त मेरो यो स्टार्टिङ त अघि नैदेखि भएको हो। मैले झन् 5 मिनटको बनाइसकेको थिएँ, तर त्यो भिडियो नै डिलिट गरिदिएछु कि मलाई कति तनाव भयो होला, आफै सोच्नुहोस् त। सो गाइज, ल अहिले बनाउने बेला भेटौँला। गाइज, ल म चाहिँ त्यो मिलन भान्जासँग कुरा गरेर आइसकेँ। अहिले चाहिँ हामी चट्ट पारेर सुत्न लागेको, ठ्याक्क सुत्न लागेको। अनि यहाँ भाइहरूले फेरि के के खाम के के खाम भन्यो, ऊ त त्यो कचौरा के यता छोप्दै त। अनि भाइहरूले ठ्याक्क खाम भन्यो, चटपट सटपट बाँधेर खाम भन्यो। अनि त्यहाँबाट यो के के लिएर आछन् केटाहरूले। अनि उता के अरे फेन्टानी के अरे डिउ लिएर आछन्, उता भाइले क्या काट्दै अनुहार नदेखिँदो रहेछ। अनि यहाँ डल्ले यहाँ सबै केटाहरू यहीँ छन्। अनि अब चाहिँ हामी चट्ट ए लेडे नि यहाँ यी आफै भ्लगर भएर बसिरह। अनि त्यहाँबाट आज चाहिँ एउटाले पारा देखायो मलाई, ठिकै छ, पछि पनि चाहिन्छ साथीभाइहरू। अनि त्यहाँबाट केटाहरू त्यहाँ छन्। हामी चाहिँ माछा मार्नै गएको हो खासमा, हो कि होइन भनेर?
हो।
पारा देखाउनलाई देखाउन दिनुपर्छ, केही छैन। त्यसको जस्तो लेभल हाम्रो नि आउँछ।
होइन त, त्यो मलाई लिन आयो।
कसले? त्यसले? सो ल गाइस, अब चाहिँ हामी चट्टपारामा बनाउँछौँ सनाउँछौँ, अनि अहिले रेडी भएपछि आउँछु है त म। अहिलेको लागि चाहिँ यति नै रेडी हुँदैछ, अहिले एकछिनमा आउँछु। अहिलेको लागि बाई बाई। मलाई थाहा नै छ। अनि त्यहाँबाट
यता पनि देखाइदिएन।
यहाँ चाहिँ फेरि लास्टै मच्छेट लाग्छ त्यहाँ उबालेको, धुपहरू बालेको यहाँ। यसको चाहिँ ब्रेकअप भयो अरे यहाँ। अनि त्यहाँबाट यहाँ मेरो भाइ छ यी।
मेरो त भएन, मेरो त 10 12।
यहाँ फेरि के हाल्दै है, बियर सियर हाल्दै अरे। यहाँ डल्ले यहाँ हाल्दै बियर चाहिँ हल्का कहिलेकाहीँ, धेरै होइन, यो एउटा मात्रै हो, कहिलेकाहीँ खानै पर्छ।
आज ब्रेकअप पार्टी।
आज ब्रेकअप पार्टी। अनि त्यहाँबाट घाँटीहरूको लागि नि पार्टी नै हो आज।
घाँटीहरूको लागि पार्टी नै हो।
घाँटीहरूको लागि नि पार्टी नै हो।
हाल्दै।
हँ, छोडे न। सो गाइस, ल, होइन, म पो हाल्दिनँ।
मलाई एकचोटि
सो गाइस, ल, अब चाहिँ यत्रो चट्ट पारामा खानुपर्छ। अब चाहिँ आजको स्पेसल डे चाहिँ केको लागि, आजको स्पेसल डे चाहिँ के को लागि भन्दाखेरि हाम्रो घाँटी साथीहरूको लागि हो। घाँटी साथीहरू म पछि भनाउँदै जाउँला, अझ यहाँभन्दा बढी औकात देखायो भने नाम लिँदै जाउँला, अहिलेको लागि नलिउँला। ल, अब चाहिँ भयो। अब म चाहिँ फेरि अरू चाहिँ खान्न, यही हो मैले खाने चाहिँ।
डिउ।
डिउ नै खान्छु मैले चाहिँ जहिले नि। ल चर्च ल केटा। ल।
त्यसले त भुलिहालेँ।
होइन, गर्दैन। बिस्तारै चर्च। चर्च। ल केटाहरूले चाहिँ ल। केटाहरूले खाएको मिठो रहेछ। मिठो छ है? कस्तो मिठो रहेछ यार डिउ त यार। के तपाईँहरू लकी फिल गर्दै हुनुहुन्छ? यदि गर्नु भएको छैन भने मेरो भिडियो हेरेर गर्नुहोला। सो तपाईँहरूको लागि मैले आज एउटा अनलाइन बेटको बारेमा भन्न जाँदैछु, जो चाहिँ हो मस्टबेट। मस्टबेटले चाहिँ तपाईँहरूलाई विभिन्न गेमहरू उपलब्ध गराउँछ, जस्तै Aviator, Plus X, Jet X, like casino. घरमै बसी बसी इन्जोय गर्न सक्नुहुन्छ। यो 5 लाखभन्दा बढी मानिसहरूले प्रयोग गर्दै आउनुभएको छ र हरेक दिन क्यास प्राइज जित्ने मौका पाउनुहुनेछ। मस्टबेटमा चाहिँ तपाईँहरूले इजी तरिकाले आफ्नो दर्ता भुक्तानी गर्न सक्नुहुनेछ, जस्तै खल्ती, इसेवा, इटिसी। तपाईँले यसबाट जितेको पैसा सजिलैसँग फिर्ता पाउन सक्नुहुनेछ। र यसको एउटा इम्पोर्टेन्ट चिज के छ भन्दा हरेक दिन हरेक हप्ता उपहार दिइरहेको हुनेछ र स्क्रिनमा रहेको प्रोमो कोड युज गर्न नभुल्नुहोला। ढिला नगरी आजदेखि मस्टबेटमा सामेल हुनुहोस् र घरमै बसी बसी अनलाइनको अनुभव लिएर पैसा कमाउनुहोस्। चटपट फेरि यस्तो बवाल भयो। केटाहरूलाई अम्लेट लिन त पठाएको, सालाहरूले यी कहाँको तिनवटा अम्लेट चोरेर ल्याइदिएछ। सन्देश नै भयो। सो गाइज, ल अब चाहिँ हामी चट्टपरा अब खाइसाई वरिसोरी। अनि अब चाहिँ हामी आज फेरि यो बत्तीले घात गरेको के, बत्तीले घात गर्दै हो। अनि त्यही भएरको लागि नै अब यत्तिकै भनौँ न, केटाहरूले यसो रमाइलो गरौँ भने। अनि त्यहाँबाट फेरि आजको दुई स्पोन्सर फेरि एउटा यहाँ अनि एउटा यहाँ स्पोन्सर, यो नि स्पोन्सर, यसले पनि 10 रुपियाँ लिएर आएको थियो। सो गाइज ल आजको लागि बाई बाई। अब भोलि बिहानै भेट्छु। अब यो भिडियो नि भोलि हाल्न पर्ने छ, त्यसको लागि चाहिँ आजको लागि बाई बाई, म भोलि भेट्छु।
सो गाइज ल मेरो आँखा पनि सुन्निरहेको होला है। अब सुन्ने पनि के अन्त नि, अनि नगर्नु गल्ती गरिसकेपछि यहाँ त यहाँमा अहिले त मैले ए सरी, अहिले त आमा आएको। हिजो चिसो हल्का बढी नै लागेछ। अब के भन्नु म अब हजुरहरूलाई, म अघि सुत्या हो, अनि त्यहाँबाट अहिले चाहिँ उठ्या हो। अब के भन्ने त? S S S S S. Good morning mother, त्यही हो। So good morning everyone. अहिले चाहिँ नेक्स्ट डे भइसक्यो। मलाई गर्मीमा पनि यस्तो विधि रुगा लागिरहेछ। मेरो आँखा लास्ट चाहिँ किचडै देखियो होला, त्यसको लागि इग्नोर त्यो चाहिँ इग्नोर गरिदिनु। किन भन्दाखेरि म भर्खरै उठेँ, मैले मुखसुख केही पनि देखाइनँ, मुखसुख केही पनि देखाइनँ, त्यही भएर डाइरेक्ट क्यामेरा अन गरेँ। त्यसको लागि एक्चुअली सरी, मेरो चाहिँ के अरे स्टोरेज फुल भइसक्यो, त्यही भएर म ब्याक गइहालेँ। सो ल अब गाइज हिजोको चिसो अलि त्यस्तो विधि नै होइन, बढी नै लागेको छैन होइन। अब चाहिँ म सुत्न पर्ने हुन्छ, एकछिन सुत्छु अनि त्यहाँबाट फेरि खाना खान जान्छु, म घर जान्छु। अब आमाको कति गाली कति खाने हो, अब मम्मीको त कुरै छोडिदिउँ, अहिलेको लागि कुरो नगरौँ, त्यस्तो कुरो नगरौँ। सो गाइज ल अहिलेको लागि बाई बाई, म अहिले एकछिनमा भेट्छु है त। सो गाइज ल अब चाहिँ म चाहिँ किन रेडी भएको भन्नुहुन्छ होला। म चाहिँ चट्ट पारामा के अरे यहाँ हजुरआमा आन्टी अनि त्यहाँबाट बहिनीहरू चाहिँ बन्दीपुर जान लाग्नु भएर आएछ। मसँग फेरि एक रुपियाँ नभएको हेर्नुहोस्। अनि त्यहाँबाट मलाई पनि लगाइदिनु नि त गाडीबाट हालेर भनेको, ल ल भन्नुभयो उहाँहरूले, त्यही भएर म पनि जान लागेको। अब चाहिँ यहाँ चाहिँ जुत्ता सुत्ता यसो पाइन्छ कि भनेर लाउन आएको। मेरो पहिलाको एउटा पुरानो जुत्ता क्या अँधेरो देखियो होला, त्यसको लागि इग्नोर। मेरो जोडान जुत्ता छ यहाँ, चट्ट पारामा लाएर गइन्छ। मोजा चाहिँ छैन है फेरि। सो गाइज ल म अहिले अब सबै एकैचोटि भएपछि देखाउँछु है त अहिलेको लागि। खै कहाँ जानु लागेको थाहा नै छैन मलाई। सो गाइज ल छ्या तिमी त पल्टन जानु लाग्यो।
पल्टन जानु।
यस्तो कपडा लाएर नि हुन्छ नि?
अँ हुन्छ। यस्तो।
ए
विश्वास
ल हजुरआमा आयो भनिदिनु त मेरो फर्स्ट च्यानलमा। ए सो गाइज ल अब चाहिँ म चाहिँ हामी चाहिँ सबै रेडी भइसक्यो नि, कपडा सपडा लाएर। यहाँभरि म सबैभन्दा राम्रो मै देखेको छु। ए फेरि उता जोडान लाएर चाहिँ त्यही मलाई तनाव हुने भयो, फेरि गाह्रो हुने भयो मलाई। अब हामी चाहिँ पुरै रेडी भयो। असिमी आऊ त। असिमी यहाँ छ नि, यो काम नलाग्ने मान्छे। अनि तँ नि आइज। हामीले त्यो एउटा कुरा हिजो फटाइ गरेछौँ नि।
के?
के कुरा फटाइ गऱ्यौँ भन् त?
के हामीले त हिजो त्यस्तो त भन्नुहुन्न।
अब स्मार्ट भएको र हामी हिजो।
हिजो हामीलाई रमाइलो भयो।
हिजो चाहिँ हल्का ओभर स्मार्टमै भएछौँ हामी। सो ल अब चाहिँ हामी ठ्याक्क निक्लिने बेलामा भेट्छौँ है त। अहिलेको लागि चट्टापारामा हामी आइसक्यो। अब चट्टापारामा अब यो फर्काउँछ कताबाट थाहा छैन हामीलाई।
तान्दो रहेछ क्या यो गाडीले।
हेरेको।
ठ्याक्कै मोटीले हेर्दो रहेछ फेरि हाततिर। होइन, यहाँ त यस्तो ड्रेस लाएर नै आउँदो रहेछ नि त मान्छे त। यस्तो ड्रेस लाएर नै आउँदो रहेछ नि त मान्छे त। कुन ड्रेस हो त्यो? ल, यहाँ चाहिँ यस्तो रहेछ कि यहाँबाट यहीँबाट होला जाने मेबी।
त्यो पनि छ कितली।
कितली?
कितली नि ठुलो खालको त्यो कितली नि भने मैले त उयो साइकल चल्नु मन लाग्यो, उयो साइकल उयो यहाँबाट डोरो डोरोबाट के
ए ए अँ
उता माथिबाट क्या।
ए, यहाँ त यस्तो जिप लाइन नै रहेछ त चट्ट पारामा है।
कितली नि
बवाल रहेछ। सो गाइस ल, अब चाहिँ हामी पुगेपछि भेट्छौँ। सो गाइस ल, यहाँ चाहिँ ल हेर्नु।
ठुलो ऊ छ क्या
ए, यहाँ त यस्तो यस्तो रहेछ। यहाँ कितली चाहिँ यस्तो हरिफ रहेछ कि यहाँ कहाँबाट आयो आयो पानी त?
आएन फटेको पानी त पाइप गऱ्यो होला कि धेरै आएर यहाँ त फिटिङ गरेर लिएर होला नि त।
अनि पाइप चाहिँ कहाँ त त्यो टाउको?
त्यो होइन, त्यो त
यहाँ त म त नि जिताउनु जस्तै रहेछ यहाँ त।
हुन्छ कि
ल, हाम्रो गाउँतिर नि यस्तो परिवर्तन भएछ, खुसी लाग्यो। ड्राइभिङ राम्रो राम्रो केटीहरू नै आउँदो रहेछ। अब यतैबाट जाने होला। ल
कस्तो डर लाग्यो।
ल भाइ, एयरपोर्ट आइसक्यो, झर छिटो।
नानी केही नै हुन्न कि उही आयो उही आयो आयो।
ल झर। ओ my God, आइया शिव महिन। हल्का इङ्ग्लिसमा चाहिँ के अरे नेपालीमा चाहिँ हल्का प्रब्लम नै छ। यतातिर त्यस्तो हरिभरि रहेछ तपाईँ यहाँमा सब यस्तो। यहाँबाट यहीँबाट अब यहाँ माथि जाने, अब कहाँ जाने हो थाहा छैन। बाबाले चाहिँ शिवाराती बोलबम। सो गाइस ल, अब चाहिँ हामी चट्टपारामा यहाँ चाहिँ गीत बजिरहेको रहेछ, केही नभए नि हल्का हल्का बजिरहेको रहेछ। मलाई चाहिँ हिजोको यो के अरे यसले गर्दा अलिक कपिराइट लाग्न सक्छ, त्यसको लागि चाहिँ अहिले म अहिले एकछिनमा अब केबल कार जाने के के गर्नुपर्छ अनि टिकट सिकट के के काट्नुपर्छ, अब त्यहाँ गएर भेट्छ। सो गाइस ल, हामी त चट्ट पारामा भित्र छिरिसक्यौँ। अनि त्यहाँबाट यहाँ चाहिँ अब खै पाउँदैन यहाँ सिसिटिभी अपरेसन। सो ल, अब चाहिँ चट्टपारामा यहाँ टिकट काउन्टरमा आइसक्यौँ। ए सरी, टिकट काउन्टरमा आइसक्यौँ। यहाँ चाहिँ चट्टपारामा अब हामी टिकट सिकट काटेर मोटी त डराउँछ होला। के अरे
गोरिला के हो त्यो?
खै त्यो चिम्पान्जी हो, चिम्पान्जी तँ जस्तै। ए भगवान्, अब के गर्दै बस्ने होला त? अब 2:30 बजेपछि मात्रै हुन्छ अरे। अब के भएको यस्तो है? यहाँ रेस्ट रुमहरू पनि रहेछ हौ चट्टपारामा, रेस्ट रुमहरू ए सुविधाहरू पनि रहेछ। ठिक हो, अब टिकट सिकट काटेर हामी जानुपर्ने हुन्छ। अहिलेको लागि बा प्रब्लम आएको उसमा चाहिँ त्यही भएर मोटीलाई त अब त दुइटा ऊ चाहिन्छ फेरि, त्यसलाई यसलाई गाह्रो छ फेरि। सो ल, अब टिकट सिकट के के गर्नुपर्ने रहेछ। अनि अब त्यो टिकट सिकट बुझाएर यस्तै आउँदो रहेछ कि एउटामा कतिजना हुँदो रहेछन् भन्दाखेरि ए 5-6 जना हुँदो रहेछन्, 5-6 जना हुँदो रहेछन् यहाँ चाहिँ एउटामा चाहिँ। तर के हो कसो हो के गरे ल हेलो भन्ने। ल अब चाहिँ उसमा चाहिँ जानुपर्ने हुन्छ हामी। ल चट्ट पारामा यहाँ जान्छ त अनि कि डराउँ त? डराउँछ होला यो त। हेल त्यसले त मलाई त अब अबि अबि के आयो त्यो त नि? अबि अब मरिने भयो हामी अब। ल सो ल अब चाहिँ गाइस यहाँ चाहिँ अब चट्ट पारामा जानुपर्ने हुन्छ। ल त लिख त। ए ल गाइस अब चाहिँ हामी चट्ट पारामा जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ कतिजना कतिजना अट्टिँदो रहेछ, 5जना भन्दा नजाँदो रहेछ क्या एउटामा। ए ल जतिजना अटे नि अटौँला नि त, केही छैन, मतलब छैन। ल अहिले यहाँ चढेपछि हामी चाहिँ चट्ट पारामा चढिसक्यौँ। अब लड्ने भयो, लड्ने भयो अब।
बाई गर्दो छोरी,
लड्ने भयो।
बाई गर्दो, बाई बाई गर्दो छोरा, ल बाई।
हेर त
ए भाउजू त मसिने असिने तान पनि हो
किन त्यसरी देखिन्छ।
यस्तरी हल्लाउँदो रहेछ यार। यो
बाई भनेको बाई गर्दै छोरो, ल बाई गर्दो, बाई गर्दो।
अब यहाँ आउने डर लाग्ने, फेरि यहाँ चाहिँ डर लाग्दै घट्ट हुन्छ कि।
उता साइडको मान्छेले नआउनु भन्छ कि त्यो डब्बाको मान्छे त चिच्याएको भन्छ।
कस्तो पागल हो नि।
ए हामी
तर मनोकामनाको जस्तो त हुन्न रहेछ यहाँ, त्यहाँ त लास्टै
यहाँ
अनि पावर ऊ छ नि त त्यहाँको त टाढा।
तल झारिदिन्छ।
चाहिँ त्यस्तो विधि टाढो नरहेछ
यहाँ त ढुक्क चिल, ओहो हावा यता त्यहाँ।
भित्काको हो कि भित्केको हो?
भित्काको
हो। यसमा चाहिँ त्यो बाह्र साह्रो लिएर जाने होला हो, त्यही हो लिएर जाने सामानहरू।
कुखुरा हो, कुखुराहरू लिएर आउने हो कि सामान बोक्ने हो?
ए त्यसरी छ
छैन केही नि, सामानले पठाउँछ कि यसमा।
होइन, त्यस्तो होइन के, त्यो जुनै देखाएन त्यो सिसा नै।
अनि सामान नि के हल्लिन्छ
त्यसमा त सामान बोक्ने हो त अनि
ए
होला भ्याइयो
बाख्राहरू कुखुराहरू के के हो कि?
भ्याइ छैन हो। यस्तो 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 पठाउँछ।
रडहरू बनाइदियो।
सामान
ओहो भिडियो गरे आमा।
अब हामी चाहिँ पुग्न पर्ने छ उहाँ यहाँ
उयो हाम्रो तिन आमा छोराको फोटो
कहाँ। सो ल अब चाहिँ हामी कतिलाई पुग्छौँ थाहा नि, यो अलि ढिलो हिँड्दो रहेछ।
हाम्रो तिनजनाको है।
तर ढिलो त लास्टै ढिलो है।
ढिलो हिँड्दो रहेछ, कान टप्पै हुन्छ है, प्लेनमा चढे जस्तै हुन्छ, टम्म हुनुहुन्छ।
तर
आमा घर त कति सानो सानो बङ्गलो खराब रहेछ नि त यहाँ।
तर घर सानो
तर शीतल आउँदो रहेछ है।
त्यसै गुम्सिन्छ भने नि त नि।
भन्दै गएँ अघि मैले
सानो हाम्रो फोटो खिच्दैन भने
एकछिन
यी हाबर। ल अब चाहिँ उकालो उक्लिँदै यस्तो ठाडै उकालो रहेछ त।
तपाईँले के सर्ट ल्याइदिनु होला।
उहाँले यस्तो भिडी छ यहाँ, यस्तो एरियामा यस्तो
के छ फोटो खिच्दै हामी अनि
अस्ति फोटो खिच्नु भनेको राम्रो
बबाल छ यहाँ चाहिँ। यहाँ चाहिँ अब घर्र हुन्छ होइन,
कस्तो चुदिया भन्नु।
घटेर हुन्छ यहाँ चाहिँ। भयो
देखिएन चोरीको बल्ल देखिया।
कहाँ र हाम्रो चुली गाउँ
बाबु बाई गर्देऊ, बाई गर्देऊ छोरो,
ए यहाँबाट पनि देखिन्छ चुली गाउँ।
पकड माथि उहाँ
बाई गर्देऊ, बाई गरिदेऊ उता आन्टीलाई बाई गरिदेऊ, बाई गरिदेऊ, बाई गरिदेऊ,
बाई बाई दादाहरू, बाई बाई दादा दिदीहरू,
यता हेर्न, त्यो यताको त्यो ठ्याक्कै उसमा हेर्न,
बाई गरिदेऊ।
bye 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 bye.
त्यो बिचको हरियो भन्दा त्यो सिधै हो त्यो कि त्यो हेर्न मम्मी हो।
सारे
यो हरियो हो कि सिधै उता यो ऊ भन्छ भएर अनि त्यो उता छिर्यो।
त्यो
त्यहाँबाट हाम्रो गाउँ पनि देखिँदो रहेछ।
त्यो चाहिँ कुन बजार हो त्यो?
त उसको के अरे फाटेको
नहेर गाइजहरू
ऊ तल हेर्नु झन् बबाल देखियो ऊ त्यो
त्यहाँबाट हाम्रो गाउँ देखिँदो रहेछ।
झर्ना, उही झर्ना, उही
खै
खै ए
तल कस्तो राम्रो।
उयो कस्तो।
यो त प्लास्टिक रहेछ, सिसा भनेको त प्लास्टिक रहेछ।
आमा डराएको
है यस्तो त नि
अरे उ त
ठाडै
अरे ओह्रालो
सालघारीबाट उक्ल्यौँ हामी है।
काम त टाइममै भएन,
भयो नि अहिले त, अहिले नै पनि भएन।
बाबु के छ?
त्यो झन् छेउमा बसी डराइ
सातो
हो कि
छोडिदिनु तल यहाँ।
झर्ना कि झर्ना कि अन्त डर भइसकेको साँच्ची भने म त आशीर्वाद त यो रोमनहरू हाम्रो गाउँको,
त्यो बोल्ने बेला बोल्नु
रोमनहरू फर्किसक्यो तिनीहरू,
अँ। अँ, त्यसमा रहेछ।
त्योहरू गएर चाहिँ ठुलीहरू।
जान्छु भन्दै कि
कस्तो खुट्टा कामेको
तर आज चाहिँ 200 रहेछ, भोलि जोडा चाहिँ 500 फेरि।
ए तल त यस्तो ठाडै भिड आयो नि त, अनि यस्तो भिड आइसक्यो अनि
यस्तो भिड आइसक्यो
मरिन्छ त
अड्काइदियो नि त।
होइन।
एउटा अड्काउँछ।
यो त के बोली आफूलाई थाहा छैन क्या यसलाई त।
यहाँ चाहिँ उ गरिदियो भने चाहिँ ऊ होला भने अड्का अन्त डर लाग्ला है।
बाई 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 गरिदेऊ
यहाँ चाहिँ यस्तो छ है, यहाँ चाहिँ यस्तैन
मोबाइल खस्ला त्यो बाबु।
मैले नगरे
इस भगवान् छ है।
नगरे फेरि मोबाइल खस्ला।
यहाँ चाहिँ झ्याल रहेछ कि झ्याल।
अनि मोबाइल भन्छ।
कस्तो विधि परा
ए यस्तो भगवान्। ओए त आइज तल जा त, यहाँ बस् त, छोडिदिनु न, डराउँछ।
आमालाई डर लागिसक्यो छोरालाई। ल ल मलाई त माथि पुगेपछि भन यस्तो गाइजहरू।
झरीमा लाग्छ क्या माथि पुगेपछि।
ओ यस्तो डर लाग्यो।
औ त्यहाँनिर चाहिँ घ्यार हुन्छ साँच्ची हो, त्यहाँ चाहिँ घ्यार।
यसको अनुहार यसको
यस्तो चाँडो झर्दो रहेछ।
मर्स्याङदी त खतरा देखिँदैछ यार।
ओह्रालो हो नि त यो भने उकालो हो नि त।
यो मोटरसाइकलमा पनि चुरी होला क्या होइन पानी आउने
हो, त्यताको भ्यू थियो नि, यो त कस्तो भ्लग गर्ने रे।
सानो
होइन, यताको भ्यू त बवाल छ नि त
उसलाई त के मतलबै छैन।
ऊ त्यो बाटो बन्दीपुर जाने बाटो हो।
त्यो चाहिँ बन्दीपुर जाने बाटो।
ऊ यहीँबाट डुङ्ग्रेबाट जाने बाटो।
कस्तो
यो चाहिँ हाम्रो गाउँ, अनि यहाँ चाहिँ अनिल सुनारको गाउँ, अनिल सुनार दाईको गाउँ यतातिर।
कस्तो जस्तो लाग्छ।
ए त्यो खोला देख्नुभयो नि, हो त्यहाँ चाहिँ अनिल सुनारको गाउँ पर्छ,
ए अब त केही हुन्न, केही हुन्न, अब तपाईँ ढुक्क ढुक्क।
अब त आइहाल्यो नि,
अनिल सुनार दाईको। ओइ
यो डर
आफ्नै स्टेसन आयो अब त।
अब चाहिँ आयो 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 आयो, हल्ला आयो हल्ला।
आफ्नो छोरो त डरायो क्या।
म डराएन।
ल बवाल रहेछ ठाउँ चाहिँ,
आयो
यति खटेपछि चाहिँ लग्नेर साथै गयो।
I love it. यहाँ चाहिँ ठोकिन्छ कि बल्ल ए यहाँ चाहिँ हल्का फेरि तान्न पर्ने रहेछ, यस्तो स्थिति रहेछ, फेरि तान्न पर्ने स्थिति।
तल झर्ने मान्छे कति लाइन रहेछ है,
त्यता ढोकै खोलिदिन्न त।
आफै खोल्छ।
हल्का चिसो रहेछ। ल हामी चाहिँ आइसक्यौँ चट्ट पारामा।
कस्तो मजा भएको है हावा के सानो आऊ दिदीको काखमा।
डराउँछ म नभएको भए
यतातिर हल्का जाडै जाडो रहेछ,
कसम भन्दै अलिकति मलाई थाहा।
म बिचमा बस्छु, म त
बेलाउती सेलाउती पनि रहेछ यतातिर। मेरो चाहिँ हल्का खुट्टा दुख्न थालेको, मैले पहिलेको जुत्ता यस्तो दुखिरह यस्तो दुखिरह।
म खुट्टै देखाउनु
ए हामी अस्ति नै बाइकमा आउँदा के अरे त्यो घरहरू घुम्दा नि गाउँपालिका गइसक्यो हामी।
धेरै पछि आयो बन्दीपुर नि। ल
यो घर नि राम्रो
होइन नराम्रो, कस्तो नराम्रो त, कति नराम्रो रहेछ घर पछि। यहाँ चाहिँ फेरि अझै स्कुल लेभलको रहेछन् क्या सबै भनौँ न।
सिङ्गल जाऊ के।
I'm single लेडलाई।
ओ बाबु आइज।
हामी कुशल बहर अनि सुनिस्, I'm single.
सिङ्गलको प्रोजेक्ट भन्ने
हामी कहाँबाट आएको हामी?
पऱ्यो सिङ्गलको प्रोजेक्ट। ऊ त्यही त अनि मन्दिर माथिको मन्दिर
बाट आएको। डर लाग्यो,
कहाँको?
ऊ त्यही त अनि
डर लाग्यो।
ए त्यहाँको सानो थानीमा होइन त,
होइन नानी,
ल त्यही त हो होइन रहेछ।
त्यही हो। होइन होइन, यहाँको मन्दिरलाई त कोही सानो थानीमै भन्छ होइन।
उयो त माथि पो रहेछ यहाँ उता भनेर।
ए हेरी यहाँ है,
हामी अस्ति कहाँ पुग्यो थाहा? ऊ त्यो निलो उस छैन,
यहाँ चाहिँ सानो थानी माई। हाम्रो गाउँमा फेरि ठुलो थानीमा अस्ति नै सन्तोषको भ्लगमा देखिसक्नु भयो होला हजुरहरूले, धेरै बोल्ने जरुरत छैन।
अरे त्यति त
तर त्यहाँबाट
तर हामी त चढेको
अब चाहिँ हामी चट्टपारामा कहाँ कहाँ घुमिन्छ थाहा छैन। टुँडिखेल भन्ने कता हो नि थाहा छैन। टुँडिखेल कता हो?
टुरिस्टहरू उता उता आएन र
ए यतापट्टि पर्छ।
फेरि हामीले गाउँपालिका छिर्यो नि त्यहाँ।
मनोज आउनु त आहा
हजुर म पहिलाको बच्चामा त्यही पनि त्यही ऋतिकहरूसँग सम्राटहरूसँग,
सम्राटहरूको कोठै हेर्थ्यो त।
सम्राटको त कोठै हेरेको थिएँ। यस्तो तर यतातिर चाहिँ त्यो बढी ऊ के अरे माथि भएर होला हावा चलिरहेको रहेछ है।
ए मैले के विशाल दाइलाई भन्दै थिएँ के अरे।
यिनीहरूले त गर्मी भनेको पनि थाहा छैन होला। सो ल अहिले भेटौँ एकछिनमा। सो गाइज ल म चाहिँ घर आइसकेँ। मैले चाहिँ त्यहाँ भिडियो बनाइनँ किन भन्दाखेरि मेरोमा चार्ज पनि नरहेछ, चार्ज सिद्धिसकेको 67 थियो जस्तो लाग्थ्यो के अरे, लास्टमा त 22 रहेछ। अनि त्यसपछि मैले भिडियो बनाइनँ किन भन्दाखेरि फोनहरू नै आउँथ्यो, त्यही भएको कारणले चाहिँ गरिनँ। अनि अब चाहिँ म सुत्न लागेको है। भिडियो के कस्तो लाग्यो? अब बन्दीपुरमा चढ्न चाहन्छु, जानी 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 भनिरहेको थिएँ, आज चढियो बन्दीपुरको केबल कार नि, रमाइलो भयो भनौँ। फ्यामिली टुर जस्तो, फ्यामिली टुर नै रमाइलो भएको थियो। अनि त्यहाँ आएर सो गाइज, ल आजको भिडियो के कस्तो लाग्यो? म नि अब सुत्छु। आजको भिडियो यतैतिर इन्ड गर्न चाहन्छु म। आजको भिडियो के कस्तो लाग्यो? Don't forget to like and subscribe अनि छोटो मिठो कमेन्ट है। सो ल गाइज, आजको लागि चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल।